भ्यू है टक्कै। अब यताबाट हेर्नु तपाईँहरू जयगाउँ यहाँ अब भनेको नि हाम्रो माथि मिस्टर राहुल थापा जीको बारी हो होइन। अस्ति पुरा। Hello guys, welcome back to the channel, YouTube channel र सबै च्यानल फेरि है। आजको यो छोटो मोटो भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको यो भ्लग हुनु गइरहेको छ मेरो बारीको, अस्तिको पनि बारीको भ्लग थियो होइन, अनि आज पनि बारीकै गर्नु गइरहेको छु। अब यसरी भ्याइबस्दिनँ क्या म भ्लगहरू चाहिँ, कोही कोही बेला मात्रै हो। अनि अब जाँदैछु पछाडि, अब के भन्छ अब काट्ने यसलाई आरी। अनि अब यताबाट फेरि अब घरबाट त अब भ्लग स्टार्ट गर्नु पाएन कि, त्यही भएर बाटोबाटै स्टार्ट गरेको छु। ल गएर भेटौँ ल तपाईँहरूलाई बारीमा। वा गाइस, नाइस भ्यू है टक्कै। अब अहिले म यहाँ मामको घरतिर आइपुगिसकेँ। यहाँबाट है सट्टै यताबाट आएको। अब आज चाहिँ बल्ल बल्ल घाम झुल्किँदैछ नि त फेरि, त्यही भएर आज चाहिँ अब फेरि बारीतिर लाग्दैछु है। अब यस्तो छ है, यताबाट हेर्नु तपाईँहरू जयगाउँ। यहाँ अब आगेले के चढेको छ, दालहरू चढेको छ हो। यस्तो है लोकल बस्ती कुखुरा यतै भनिन्छ है। अब यस्तै हाम्रो गाउँमा त यति अब के भन्छ अब यसको मासु खायो भने चाहिँ मान्छे त तगडा हुन्छ क्या, लोकल कुखुराको चाहिँ। अब यसको बच्चाहरू क्या सबै उड्दैछ सबै। अब यस्तो छ गुवा बगानहरू। अब जाँदैछु बारीतिर। अब हिजो अस्तिको पानीहरूले होइन खोल्चीहरू यत्रो यत्रो भएको छ होइन। अब कतिको बिगारेको छ पानीहरूले खोल्चीहरूले होइन, यत्रो ठुलो भएको छ। अब यहाँबाट जानुपर्छ बारी चाहिँ है। अनि अब यताबाट जानुपर्छ, यहाँ ठुलो भएको छ खोल्ची, पारमा जानुपर्छ यहाँबाट। यस्तो छ है, यहाँबाट जानुपर्छ उता मेरो बारी, हाम्रो गुवा बगानी जाने बाटो चाहिँ अब यो हो नि त। आफ्नो अब भनिन्छ नि अब खेती खेतमा जाने, आफ्नो प्रपर्टी भएकोमा जाने जग्गा बाटो यो है। अनि अब यता भने म छु यता चाहिँ होइन, अब जाँदैछु। अनि अब गएर हुन्छ वहाँ गएर अब के के हुन्छ अब होइन, बाँसहरू काट्नुपर्ने छ, बाँसहरू काट्छु गएर। अनि अब अस्ति त फाडिसकिहाल्यो, त्यो फाडेको भ्लग त तपाईँहरूले हेरिहाल्यो होला होइन, अस्ति हेऱ्यो तपाईँहरूले। अनि आजको भ्लग पनि हेर्नुहोस् होला। अनि अब म चाहिँ सधैँ अब यसरी भ्लग बनाउनु चाहिँ आउँदैन नि त, त्यही भएर अब कोही कोही बेला मात्रै। यहाँबाट अब त्यो टक्कै बाटो यस्तो छ नि त हाम्रो गुवा बगान जाने बाटो चाहिँ। अब हिजो अस्ति पानी परिदिएको एक दिन होइन, यति साह्रो पानीले बाटो बिगार्दैछ। हेर्नु त्यहाँ खोल्चीहरू खोल्छ, खोल्चीहरू त अनि खोलेर शेष हो। अब जानुपर्छ अझै। अब आइपुग्यो रोड, आइपुग्यो यहाँबाट चाहिँ, यहाँबाट रोड छ। यता पनि खोल्ची ठुलो भएर हो, बाटो आइपुगिसक्यो यहाँ। यहाँबाट खुल्ला छ नि त, यताबाट राईको जान्छ, यताबाट कता खै। यहाँ मेरो पछाडि उयो निक्लिसकिसक्यो, यहाँ ठुलो भयो बर्मा जाने बाटो थियो चाहिँ। अनि अब यहाँबाट यता अब भने चाहिँ याका खोल्ची यति साह्रो बिगारेको छ राई गाउँको बाटोहरू, देख्नु सक्नुहुँदैछ तपाईँहरूले है मेरो भ्लगमा। राई गाउँको चाहिँ बाटो यति साह्रो बिगारेको छ कि पानीले, हिजो अस्ति भर्खर पानी परेको थियो नि, अब त्यो पानी चाहिँ एक हप्तासम्म आउँछ भनेको थियो नि त। अनि त्यो पानीहरूले क्या यति साह्रो अब बिगारेको छ क्या, खतमै गरेको छ क्या बाटोहरू हो। अब गाडी बाइक हिँड्नु त अब अलिक मुस्किलै रहेछ नि त, तर पनि अब यताको मान्छेहरूले क्या जोगाड गरेर भए पनि अब अलिअलि खाताखुत्रो बनाएर भए पनि गाडी घोडा कुद्ने बाटो चाहिँ बनाइसकेको छ। यहाँको पानी चाहिँ फेरि चिसो हो कि ठन्डा छ यहाँको पानी हेर्नु नि, खोल्सा खोल्ची हो।
यता मेरो माथि बारी यताबाट आउँछ, मेरो बारीको सिमानाबाट आउँछ नि त पानी त्यता हो। अब आइपुग्यो क्या बारी, त्यहाँ आइपुगेँ। यहाँ माथि हो बारी चाहिँ। अब म जाँदैछु ल। ल बारीमा एन्ट्री भयो गुवा बगानमा। अस्ति भर्खर फाडिरहेको थिएँ, फेरि जङ्गल पलाइहालेछ क्या। कति छिटो जङ्गल पलाएको नि गुवा बगान त यस्तो यस्तो छ कि गुवा बगान। अस्ति भर्खर फाडेको फेरि जङ्गल पलाइहाल्यो, छिट्टो पलाइहाल्छ क्या यो बर्खा झरीमा। बर्खा भनौँ न अब हामी त बर्खै हो नि त, हिउँदो त कहिले लाग्ने, यस्तै हो। अब अस्ति भर्खर फाटेको फेरि जङ्गल पलाइहालेछ। कति छिटो पलायो भने जङ्गलहरू थट भन्नै सक्दैन क्या अब यो जङ्गललाई चाहिँ। बर्खा झरीमा त यस्तै हो जङ्गलहरू चाहिँ, अहिले फाड्यो अहिले सकिहाल्छ क्या जङ्गलहरू पलाउनु चाहिँ बेरै लाग्दैन। तर पनि के छैन होइन, यत्रो फाटेको छु तर पनि अलिअलि भए सफा छ नि त। गुवाहरूलाई अलिकति भए पनि अब सेफै छ नि त हो। अब यहाँ एउटा बाँस काट्छु, त्यो बाँसको अब एउटा सिँढी बनाएर जानुपर्ने छ भने यहाँ एउटा सिँढी चाहिँ बनाउँछु, त्यही हो। हेर्दै गर्नुहोस् होला है। अनि अब त्यस्तै हो, बारी आइपुगेँ। लट्टै झऱ्यो, ए रहेछ आरी, म त आरी झरेछ भन्ने। ल हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई फेरि देखाउँछु अहिले। ल भाइ साथीभाइहरू, अब नापसाप गरेर पनि अब होइन, बाँस सास काटेर पनि यहाँ अब सिँढी बनाउँदैछु, बोरे घाँसहरू काट्न अघि बनाउँदैछु। बाँसहरू काटेर नापचप गरेर अब कप्नु बाँकी छ त्यहाँदेखिको त्यसको। ल साथीभाइहरू, फाइनली घर आइपुगेँ, भर्खर आइपुगेँ है। अघि चाहिँ अब बारीमा भिडियो गरौँ भनेको थिएँ कि तपाईँलाई देखाउनु पाएन नि त यता घर आएको। अनि मेरो अब मोबाइलले त्यस्तो छ नि त, तपाईँहरूलाई मैले भनिरहेको छ मेरो मोबाइलको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई होइन। त्यस्तै हो, अहिले भर्खरै आएको होइन, पसिना पसिना छ, भर्खरै आएर बसेको क्या। अनि अब सानो बनाएको छ भ्लग, तपाईँहरूलाई कस्तो लाग्छ? र अब यो भ्लग, आजको भ्लगलाई म यतिमै अन्तिम गर्दछु। फेरि अर्को नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्नेछु। ल।